अवस्था असामान्य जस्तो देखिराखेको छ यहाँ। हामीले देख्न सक्छौँ सशस्त्र प्रहरी, नेपाल प्रहरी को टोली, जम्बो टोली यहाँ खटाइएको छ। प्रहरीले चारैतिरबाट कार्यकर्ताहरूलाई घेरा हालेका छन्। हामी चाहिँ चोकौँ चौतारीमा छौँ। जिल्ला प्रशासन कार्यालय अगाडि छ, अदालत यहाँबाट 50 मिटरको दूरीमा छ। यसै गरी विभिन्न सरकारी कार्यालयहरू छेउमा छन्। त्यसैले यो संवेदनशील क्षेत्र पनि हो। यो क्षेत्रलाई जिल्ला प्रशासन कार्यालय कास्कीले यसलाई निषेधित क्षेत्रको रूपमा घोषणा गरेको थियो। यद्यपि त्यो निषेधित क्षेत्रमै अहिले प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेका छन् र अभिलक्षित प्रदर्शन भइराखेको यहाँ देख्न सकिन्छ।
कति छिटो ब्यान्डेज गरेर राखिरहेको छ।
यता अश्रु ग्यास
रेडी गरिराखेको कि अब अश्रु ग्यास हाल्ने।
प्रहरीले भिडलाई तितरबितर गर्नको लागि भर्खर मात्र अश्रु ग्यास प्रहार गरेको थियो। त्यो सँगै
यहाँ निकै मुठभेडको अवस्था सिर्जना भएको छ। प्रहरीले निषेधित क्षेत्रलाई खुला गर्नको लागि अश्रु ग्यास प्रयोग गरिरहेको छ भने रासोपाका नेता तथा कार्यकर्ताहरूले निषेधित क्षेत्रमा आफ्नो आन्दोलन जारी राखेका छन्।
मतभेदको अवस्था सिर्जना हुन गइरहेको छ।
अश्रु ग्यास प्रहार गरेको छ प्रहरीले।
प्रहरीले प्रदर्शनकारीलाई भर्खरै मात्र तितरबितर पार्नको लागि भर्खरै मात्र अश्रु ग्यास प्रहार गरेको छ।
प्रदर्शनकारीलाई नियन्त्रणमा उनीहरूको एक अश्रु ग्यास प्रहार गरेको
तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। प्रहरीको अश्रु ग्यास प्रहारपछि भिड थप आक्रोशित बनेको छ। प्रहरीले प्रदर्शनकारी माथि आफ्नो बल प्रयोग गरेको देख्न सक्नुहुन्छ।
निकै नै तनाव कसरी पुर्याएको छ यो सबै पोल तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँ
खतरा आएको यहाँ झन् बिहान गइरहेको छ। अश्रु ग्यासपछि केही भिड चाहिँ तितर भएको देख्न पाइन्छ यहाँ। यो